बालेन्द्र शाहको हिस्ट्री, हामी व्यक्ति बालेन शाहको कुरा गरिरहेको छैनौँ। अब बालेन शाह एउटा सार्वजनिक व्यक्ति हो, उहाँ र उहाँका समर्थकले आलोचना सुझाव सबै सुन्ने तागत राख्नुपर्छ, होइन भने उहाँहरूले भन्नुपर्छ यो प्रजातन्त्र होइन, होइन हो।
प्रजातन्त्र सिद्धि भन्नु पऱ्यो उहाँहरूले।
त्यो बिन्दुमा उभिएर भन्दा उहाँ एउटा सामान्य इन्जिनियर हो, उहाँ एउटा सामान्य गायक हो, ऱ्यापर हो, र उहाँ एउटा योजना साथ एउटा साधारण नेपाली मेयरको चुनाव लड्न पाउँछ, उहाँ पनि लड्नुभयो, जित्नुभयो। त्यो व्यक्ति आज यहाँसम्म आउँदा यत्रा ठुला ठुला अन्तर्राष्ट्रिय शक्तिहरूले उहाँमाथि सदाशयता राख्ने, उहाँसँग यो सम्बन्ध बनाउने यो अवस्था चाहिँ कसरी आउँछ?
यसलाई त्यति मैले भनिहालेँ। म यद्यपि एउटा व्यक्तिगत रूपमा यो कन्सेन्सस थ्योरीमा विश्वास गर्ने मान्छे हुँ। मैले अघि पनि भनिहालेँ, समाजको यसको नेचुरल क्यारेक्टर भनेको स्टेबिलिटी हो, समाज स्थिर हुनुपर्छ, स्वस्थ हुनुपर्छ भन्ने मत राख्छु। अब कतिपय मानिसहरूले तपाईँ अलिकति क्रिटिकल हुनु खोज्नु हो भने त्यो पनि उनकै मिसन हो, उनीहरूकै मिसन हो। थोरै क्रिटिकल हुन थाल्नु हो भने चाहिँ त्यसलाई उनीहरूले त्यो कन्सपिरेसीको थ्योरी जोडिदिएर होइन सिंहदरबार जले त के भयो, क्रिटिकल्ली बोल्नु हुँदैन भन्ने उनले आवाज बन्द गराउनु खोज्छन्, त्यो उनीहरूकै खेल हो त्यो। त्यसैले मलाई लाग्छ, मैले अघि पनि तपाईँलाई भनिहालेँ, यो नेपाल जस्तो मुलुकको यहाँले नियतिहरू यहाँले हेर्नु हो भने यी सबै घटना परिघटनालाई त्यो भोला भाला ढङ्गले भयो त के भयो भन्ने हिसाबले मात्रै यहाँले हेर्नुभयो, त्यसमा अलिक गहिरो विश्लेषण गर्न रुचाउनु भएन, चाहनु भएन, एउटा क्रिटिकल एउटा मत राख्न यहाँले हिम्मत गर्नु भएन, सक्नु भएन भने त्यो भोलि मुलुककै भविष्यको लागि, मुलुककै दीर्घायुको लागि चाहिँ खतरा हुनसक्छ। त्यसैले तपाईँ यहाँ घटनाक्रम जोड्नुहोस्, यहाँले धेरै टाढा जानु पर्दैन। जेन्जीको आन्दोलन भयो, जेन्जी भने तपाईँ हाम्रै घर परिवारका भाइ बहिनी छोराछोरीहरू हो, उहाँहरूले उठाएको मागमा तपाईँ हाम्रो कुनै पनि विमति छैन। विमति मात्रै होइन कि राजेन्द्र बानिया, भिमार्जुन आचार्य लगायतका व्यक्तिहरूले यो चिज पछिल्ला 30 वर्षदेखि हामी उठाउँदैछौँ।
यस,
मैले 30 वर्ष किन भने 30 वर्षपछि पहिलेदेखि मैले तपाईँहरूसँग बोल्दै लेख्दै आएको रहेछु, हामीले उठाउँदै आएको छौँ। तर त्यो माग एकातिर थियो, जेन्जीको नामलाई हाइज्याक गर्ने काम गरियो, 23 र 24 को घटना घटाइयो। त्यो घटना घटाइएको हो। मेरो कमन सेन्सले, मेरो अन्तर्मनले, मेरो ब्रह्मले त्यो कहिल्यै पनि मान्दैन कि त्यो सामान्य घटना हो, यस्तो हो भनेर चाहिँ।
तपाईँले एकदम सोची सम्झी भन्नुभएको छ होइन, तपाईँले प्रयोग गरेको शब्द सम्झिनुहोस् है, घटना घटाइयो भन्नुभएको छ, तपाईँले घट्यो भन्नुभएको छैन।
तपाईँसँग मैले आज होइन, म तपाईँसँग आज एकपल्ट बोले हो, यो त मैले 50-500 पल्ट भनिसकेँ होला नि 23-24 घटनाको बारेमा।
त्यही त।
अघिल्ला इन्टरभ्यू बोलिसकेको छु, म नयाँ कुरा गरिरहेको छु। मैले 23 र 24 को घटना घटाइयो। मलाई आज आएर के लाग्छ भने कि जुन शक्तिले यो देशको दरबार हत्याकाण्ड गरेको थियो, सायद त्यही शक्ति नै यो 23 र 24 घटनाको पर्दा पछाडि चाहिँ हुनसक्छ। त्यो तपाईँ र मेरो हातबाट
अनि यो त सिरिज अफ यस्ता चाहिँ उसले इन्टरभेन्सन गरिरहेछ,
अझ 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 अगाडि जानु हो भने माओवादीको नाममा माओवादीको नेतृत्वलाई निर्माण गरेर निर्देशन गर्नको लागि जुन शक्ति प्रयोग भयो, सायद त्यो पनि एउटै शक्ति हुनसक्छ।
त्यसैले दरबार हत्याकाण्ड गरायो, त्यसैले भदौ 23 र 24 को घटना गरायो।
होइन, गराएन हुनसक्छ। हामीले के भन्ने भने हामी एउटा निमुखा, एउटा निहत्तर नागरिकले हामी तपाईँ र मसँग अरू प्रुफ प्रमाण त के हुन्छ र? प्रमाण भएकाले त बाहिर ल्याउन चाहेनन् नि, हेर्नु न तपाईँ।
अझै प्रमाण त डोकाले थुनेर राखेकै छ,
किनभने 23 गते हेर्नु, म यसमा प्रश्न छु, 23 गते त्यो निर्दोष बालबालिकालाई नमारिएको भए 24 को घटना जस्टिफाई हुने थिएन उनीहरूको लागि चाहिँ। 23 को घटना सामान्य घटना होइन। यो देशमा मृत्युदण्ड, क्यापिटल पनिसमेन्टको यदि कानुन भएको भए, हामी कहाँ अहिले छैन, मृत्युदण्डको कानुन भएको भए ती बालबालिकालाई मार्ने व्यक्तिहरूलाई, आदेश दिने मार्ने व्यक्तिहरूलाई मृत्युदण्ड दियो भने पनि त्यो कम हुन्छ, कम हुन्थ्यो
आदेश दिने या मार्ने। ओके, हाम्रो कानुनमा यो छैन,
भएको भए। तर यी व्यक्ति, यी संस्थाहरू, यो अन्तर्राष्ट्रिय एउटा शक्तिहरूको यहाँले त्यो एउटा साइकी र उहाँहरूको एउटा प्रोपोगान्डा, उहाँहरूको मिसन यहाँले देख्नु भने उनीहरू 24 को घटनाको उच्चारण पनि गर्न चाहन्नन्। 23 को घटना उनीहरू बढाइ चढाइ गर्न चाहन्छन्, राज्यको एउटा शक्ति प्रहरी सङ्गठनलाई उनीहरू त्यहाँ जोड्न चाहन्छन्, तर 24 को घटनामा उनले उच्चारण पनि गर्न चाहन्नन्। किनभने 24 को घटनाको अनुसन्धान गर्यो भने त्यो चिज कहाँ पुग्छ भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ।
उनीहरूलाई पनि थाहा छ।
त्यो जगमा सब कामहरू भयो। त दुर्भाग्य भइदियो भने यो गभर्मेन्टले निर्वाचन गराएको चाहिँ त सुरक्षा नेपाली सेना थियो भए कि निर्वाचन हुन्थ्यो। तर यो 23 र 24 को घटनामा कम्तीमा यो सरकार निष्पक्ष हुन्छ भन्ने चाहिँ मलाई लागेको थियो, भएन।
तर तपाईँले यसो भन्दै गर्दा डाक्टर साहब एउटा चिज थप्छु ल, प्रधानमन्त्री बन्न साथ जुन सञ्चार माध्यमलाई सुशीला कार्कीले अन्तर्वार्ता दिनुभयो, चुनाव गराइसक्न साथ जुन शक्तिलाई सुशीला कार्कीले अन्तर्वार्ता दिनुभयो, जुन संस्थालाई चुनावभन्दा अगाडि त्यही संस्थाले जेनजी आन्दोलनको समयको त्यो जुन विवादास्पद र चुनावलाई नै प्रभाव पार्ने भिडियो सार्वजनिक गर्यो नेपाली सञ्चार माध्यमसँग, यो बिचमा खासै प्रधानमन्त्री पनि बोल्नु भएन।
अनि यो गैर जिम्मेवार हो, त्यो जवाबदेहिता भएन भने। अब अर्को म तपाईँलाई जोड्छु, त्यसपछि यो सब घटनाहरू भइसकेपछि निर्वाचन भयो, निर्वाचन हुनै पर्थ्यो। म निर्वाचन हुनुपर्छ भन्ने डे वानदेखि मत राख्ने मानिस हुँ। कारण यो निर्वाचनपछि यो देशमा उत्पातै राम्रो हुन्छ भन्ने कारणले होइन। प्लिज, मलाई एउटा डर मनमा के थियो भने कि 23 र 24 को घटना घटाउने शक्तिले निर्वाचन नभएपछि के गर्न बाँकी राख्छ होला र भन्ने चाहिँ मेरोमा आफ्नो मनमा थियो। बाहना त भयो नि त,
ए फेरि तिनीहरू नै फणा उठाउनेछन्।
बाहना त भयो नि त्यति बेला चाहिँ। त्यसैले निर्वाचन एक थान निर्वाचन हुनुपर्थ्यो भन्ने मत राख्थे, निर्वाचन भयो। म यसमा चाहिँ यो हदसम्म म चाहिँ सन्तुष्ट छु।
म अर्को थप एउटा प्रश्न म तपाईँलाई एउटा प्रश्न थप्छु।
होइन, म अगाडि एउटा टक्माउँछु म,
जो प्रवृत्ति या पात्रको विषयमा हामी कुरा गरिरहेछौँ, पख्नुहोस् न, उहाँका विषयमा उहाँको निकटतम सहयोगी अहिले मोरङ जिल्लाको क्षेत्र नम्बर 3 बाट सांसद जित्नु भएको छ गणेश कार्की।
होइन त्यही मात्रै पनि फोकस नगरौँ आज, अरूमा अगाडि अगाडि बढाउँला होइन।
उहाँले मसँगैको अन्तर्वार्तामा के भन्नुभएको थियो भने त्यति बेला डिस्कर्डमा सबभन्दा धेरै खोजिएको पात्र बालेन शाह हुनुहुन्थ्यो। त्यहाँ मतदानै गरेर हेर्दा पनि बालेन शाह नै प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्थ्यो। तर बालेन शाह प्रधानमन्त्री हुने होइन, टेलिफोन पनि उठाउनु भएन र उहाँ चाहिँ लापत्ता हुनुभयो भन्ने आयो होइन।
नै त्यति बेला
तर अब पख्नुहोस् है, गणेश कार्कीले मसँग के भन्नुभएको छ भने आउँदो संसदीय चुनाव पनि बालेन शाह लड्नुहुन्न, उहाँ प्रधानमन्त्री पनि हुनुहुन्न भन्नुभएको थियो। तर हेर्नुहोस् त घटना।
नै मलाई यसमा हेर्नु यद्यपि अब त्यति बेलाको समयमा मैले यो सल्लाह दिएँ, म यसो गरेँ भन्न मैले आफ्नो बारेमा कुरा गर्नु राम्रो हुँदैन, अनुशासनको कुरा पनि भएन। तर त्यो घटना पछाडि 23 र 24 को घटना पछाडिका केही दिनहरू मैले देखेको छु। किनभने स्वाभाविक रूपमा एउटा संविधानको विद्यार्थी भएको कारणले गर्दा राष्ट्रपतिले सायद सरसल्लाह लिन चाहनु भयो होला, प्रधान सेनापतिले चाहनुभयो होला, जेनजीसँग जोडेका कसैले चाहनुभयो होला। तर त्यो बेलाको यति मात्र त मलाई म भनौँ कहाँ के भयो भन्नुभन्दा पनि उहाँ नै सायद त्यति बेला जेनजीको एकमात्र प्रधानमन्त्री क्यान्डिडेट हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो कुनै ABC plan कोहीसँग पनि थिएन, किनकि त्यो 23 र 24 को घटना कसैको परिकल्पना नै थिएन। त्यो हाम्रो शक्तिले गराएको कुरै होइन, त्यो हाम्रो हात प्रयोग भएको भए पनि। तर त्यो क्रममा चाहिँ यदि चुनावी सरकारको प्रधानमन्त्री भएर भोलि उहाँले चुनाव लड्ने दल खोल्ने भन्ने कुरा आएको थियो, सायद त्यो हामीले पनि कसैलाई भने होला, त्यो त मिल्दैन न भनिसकेपछि सायद प्लान बी प्लान सीमा गयो होला। त्यो बेला अरू धेरै नाम थिए, मलाई त्यो नामहरू नसोध्नुहोस् त्यहाँ होइन। त्यसरी चाहिँ भएको हो त्यो इस्यु चाहिँ त्यो होइन, प्लिज इस्यु होइन, पार्टी खोल्ने अगाडि बढ्ने भन्ने उहाँहरूको भए जस्तो लाग्छ मलाई।
ओके, अब अगाडि बढौँ।
अब अगाडि होइन, म यहाँ जोड्दैछु मैले। त्यसपछि अब यो चुनाव भयो, यसलाई हामीले एकदम सकारात्मक मान्नुपर्छ। यो मतदान हामी नेपालीले गरेको हो, कुनै विदेशीले हालेको होइन, त्यो पनि साँचो कुरा हो। अब प्रचार मार्केटिङ उनले गरे, उनी सफल भए, त्यसमा डाहा गर्नु कुरै भएन, त्यसलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। राम्रो गर्नुहोस् भन्ने मेरो शुभकामना छ। तर एउटा चिजमा म अहिले पनि औँला उठाउन चाहन्छु, खबरदारी गर्न चाहन्छु र भन्न के चाहन्छु भने कि 23 र 24 को घटना पछाडि नै तमाम खालका प्रश्न र सन्देहहरू अहिले छन्, जसको निराकरण निवारण चाहिँ सरकारले केही हदसम्म गर्न सक्थ्यो, जाँचबुझ आयोगले गर्न सक्थ्यो, गरेन। अब प्रधानमन्त्री जसको नाम अगाडि प्रस्ताव गरियो उहाँका बारेमा अनगिन्ती प्रश्नहरू आशंकाहरू छन्। त्यो त छन् त, यिनका कार्यकर्ताले मात्रै छैनन् भन्नु त हुँदैन नि, भएको कुरा हो। अब अर्को कुरा उहाँहरूले गर्नु नहुने कुरा के गर्नुभएको छ भने यो सरकारले चुनाव गरायो, ठिक छ, चुनावको लागि बनाएको हो। चुनावी सरकारलाई हामी संविधानमा पोलिटिकल्ली न्युट्रल गभर्मेन्ट भन्नुपर्छ। तर आज हेर्नुहोस् त, जित्ने उम्मेदवारले पुरा फोटोसहित बा आमा भनेर फोटोसहित चाहिँ उहाँहरूले अगाडि सेयर गर्नुभएको छ।
धन्यवाद दिएको छ, शुभकामना भनेको छ।
त्यति मात्र होइन, एकजना सर्वोच्च अदालतका पूर्व न्यायाधीशले यो प्रधानमन्त्री र प्रधान सेनापतिलाई अब राष्ट्रपति र उपराष्ट्रपति बनाउनुपर्छ भनेर भन्नुभयो। राज्यको पेन्सन खाने व्यक्तिले पोलिटिकल्ली न्युट्रल गभर्मेन्टले गराएको चुनावमा जित्ने दलले त्यो गभर्मेन्टको मन्त्री प्रधानमन्त्रीलाई अर्को रिवार्ड दियो भने यो चुनावको पवित्रता अर्थ होइन, यो चुनावको पवित्रता भन्ने केही चिज बाँकी रहन्छ।
अर्थ के लाग्छ?
हो, यस्ता सन्देहमूलक एउटा क्रियाकलापहरू हुँदाखेरि यसले एकपछि अर्को चाहिँ मानिसलाई,
तपाईँको भनाइ चाहिँ जे घटनाक्रमहरू देखियो, किनभने तपाईँ कुनै तथ्य बिनाको कुरा बोलिरहनु भएको छैन, जे घटना बाहिर देखिया छ खुला र नाङ्गा आँखाले त्यही विषय तपाईँ राखिरहनु भएको छ। यो सरकारले निर्वाचन त गरायो, मत परिणाम पनि आयो, जनताले नै मत बाकसमा मत हाल्या हो, त्यही गन्या हो, परिणामलाई अस्वीकार भन्ने कुरा भएन। तर यो सरकार न्युट्रल थिएन, यो चुनावी सरकार जस्तो थिएन, यो कुनै न कुनै रूपमा रासोपालाई सहयोग गरिरहेको छ।
अनि म अगाडिको मैले भन्दैन, पछाडिको क्रियाकलापले मात्रै
तर यो अवस्था, यो रिजल्ट त जाँच नदिकन त रिजल्ट आउँदैन नि।
त्यो भेटिएको थियो भन्न खोजेँ मैले। त्यो गर्नु हुँदैन। चुनावी सरकारलाई जित्ने दलले रिवार्ड गर्दैन कहीँ पनि। यो त संस्था बर्बाद गर्नु छ नि। यहाँ त हेर्नु, यो देश चाहने देशप्रति गम्भीर मान्छे त मलाई धेरै कम लाग्छ। नभए त्यो 24 गते सिंहदरबार जल्दाखेरि, नेपालको न्यायालय सर्वोच्च न्यायालय जल्दाखेरि, संसद जल्दाखेरि, राज्यको तिनटै अङ्ग जल्दाखेरि तपाईँ र म नागरिक गरेर त निभाउन सक्दैन थियो नि। तर यो देशको जिम्मा लिएका सुरक्षा निकायहरू थिए, प्रशासन थियो, र कसरी सुत्यो होला रातभरि भन्नु न। त्यसले गर्दा अहिले मैले भन्नु खोजेको के हो भने कि यस्तो हरकत तपाईँहरूले गर्दै जानु हो भने तपाईँहरूमाथि भोलि धेरै प्रश्नहरू उठ्नेछन्।
तपाईँले भन्नुभएको छ नि जसलाई अब प्रधानमन्त्रीका रूपमा प्रोजेक्सन गरिएको भनिएको छ चुनावको बेलामा, तथापि अब हामीलाई उहाँ प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त रासोपाले निर्णय गर्ला, त्यस पछाडि हामी त्यो मानौँला, उहाँहरूको संसद दलले गर्ला होइन, स्थिति त्यही देखिन्छ।
होइन, उहाँ नै हुनुहुन्छ होला, उहाँ नै हुनुहोस्, हामीलाई यसमा के भयो र?
तर उहाँसँग अनगिन्ती प्रश्न छन् जो तपाईँले भन्नुभएको छ नि, उहाँले जवाफ दिनुपर्ने प्रश्न के हो?
उहाँ होइन, व्यक्तिगत मैले भनेकै होइन भने यो समग्र मैले एउटा प्याकेजको मैले कुरा गरेँ। उहाँसँग निजी कुरा मैले किन गर्थेँ र भने
होइन, उहाँ निजी मान्छे नै होइन आजको दिनमा। अब
जेनजीको होइन, त्यो त विवाद मैले गरेन। जेनजी आन्दोलनदेखि अहिलेसम्मको मैले प्याकेजको कुराहरू मैले गरिरहेको छु। यसमा थुप्रै प्रश्नहरू छ।
यी प्रश्नको तपाईँ जवाफ दिनुहोस् हामी भनिरहेछौँ, उहाँ जवाफ दिनबाट सधैँ भाग्नुहुन्छ।
त्यो अनि यो त धरती रहेसम्म यो त प्रश्नहरू भइरहन्छ भने